भर्खरै छलफल सुरु गरेको छु। हाम्रो दलले नै छलफल सुरु गरेको छ। छलफलकै क्रममा नै छ, हामी छलफल सकिएको छैन। दुईवटा राजनीतिक दलसँग छलफल भयो। आज अन्य दलहरूसँग पनि छलफलको क्रममा छौँ। छलफलको निर्णयपछि के हुन सक्छ? अब कतिपय दलले संसदीय दलको चुनाव नै सक्नुभएको छैन, संसदीय दलको नेताको चुनाव नै उहाँहरूको बाँकी भएको पनि सन्दर्भ छ। त्यसले गर्दा त्यस पछाडि मात्र हामी निर्णयमा पुग्छौँ होला। छलफलकै क्रममा अहिलेसम्मको अभ्यास के हो भने सरकारमा दल जाने कि नजाने भन्ने देखिएको छ। हाम्रो चाहिँ एजेन्डा जाने हो। हामीले आम नागरिकसँग कुन एजेन्डा राखेर मत लिएका छौँ, हाम्रो त्यो एजेन्डा सम्बोधन हुन सक्ने अवस्था आयो भनेर त्यो प्रतिबद्धता भयो भने को परिवेश बेग्लै हो। त्यसभन्दा बाहेकमा त सरकारमा जानका लागि जानुको औचित्य छैन भनेर नै हामी छलफलमा छौँ। त्यस कारणले हामीले उठाएका एजेन्डाहरू, हामीले आम नागरिकका जनजीविकासँग सम्बन्धित विषयहरू जसरी उठाएका छौँ, ती एजेन्डाहरू सम्बोधन हुन सक्ने प्रतिबद्धता भएको खण्डमा बेग्लै कुरा हो, नत्र चाहिँ हामी अझै पनि छलफलकै क्रममा छौँ। हामी नै त्यसमा धेरै चासोको साथ सहभागी भएका पनि छैनौँ, विभिन्न चरणमा कुराहरू नआएका होइनन्। तर पहिला त प्रक्रियागत रूपमा अगाडि आउनु पर्यो। जस्तो अब अहिले आजभोलि बल्ल बल्ल सुरु भएको छ, सामान्य राष्ट्रपतिज्यूबाट जुन एउटा आह्वान भएको छ, अब बल्ल नै यो प्रक्रियामा हामी प्रवेश गरेका छौँ। प्रक्रिया नै सुरु नहुँदाखेरि सुरुमै दलमा सरकारमा जाने नजाने त्यो समयभन्दा अगावै गर्ने बैठकहरूले चाहिँ त्यति प्रभाव पार्दैन भनेर हामी आफै चाहिँ अलिकति शान्त बसेका हौँ। अब छलफल सुरु भयो, त्यो चरणमा हामी अब प्रवेश गरेका छौँ। हामीलाई के लाग्छ भने हामी यसभन्दा अगाडि त्यो चरणमा प्रवेश गरिसकेकै थिएनौँ, यो चरणमा चाहिँ हामी अहिले प्रवेश गरेका छौँ। त्यसले गर्दा अब चाहिँ छलफलहरू अगाडि बढाउनेछौँ।
दलको नेता तपाईँ नै हो?
आज यो चाहिँ हामीले दलको नेताको रूपमा म चुनिएको छु, दलले मलाई नै चुनेको छ।
तर
छैन, त्यस्तो बन्देज लगाएको कुनै आधिकारिक सूचना तपाईँले पाउनुभयो र कहीँ कतै हामीले भनेको छौँ र त्यस्तो पनि छैन बन्देज होइन।
प्रवक्ता मार्फत मात्रै जाने कुरा छ नि त यहाँहरूको त।
कतिपय के भने सूचनाहरू सही ढङ्गले जाओस् भन्नका लागि कहिलेकाहीँ पार्टीले एउटा कुनै यसरी जाउँ न भनेर सरसल्लाह गर्ने हदमा त्यो सरसल्लाह भएको होला, नत्र त साथीहरू बोलि पनि रहनु भएको छ। नत्र तपाईँकै टेलिभिजनमा पनि हिजो अस्ति हाम्रै माननीय सांसदजी बोलेको पनि देखिरहेको थिएँ। त्यस्तो केही पनि छैन। तर खालि के भने आन्तरिक रूपमा सरसल्लाह गरेर प्रवक्ता मार्फत जाँदाखेरि एकै ढङ्ग हुन्छ, सजिलो हुन्छ भन्ने त्यो अभ्यास पनि हो। त्यसैको लागि त्यस्तो कुनै हामीले बोल्दै नबोल्ने भन्ने त्यस्तो छैन।